आदित्यादिग्रहा सर्वे सनक्षेत्रासरादय दीर्घमायु प्रयच्छन्तु यस्यैषा व्रतपत्रिका। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। मेरो अध्यात्म टेलिभिजन मार्फत प्रसारण हुने आध्यात्मिक संवादमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, आध्यात्मिक संवादमा हामीले अध्यात्म क्षेत्रका विभिन्न विशिष्ट विद्वानहरूसँग अध्यात्म क्षेत्रका धर्म संस्कृति क्षेत्रका बारेमा कुराकानी गर्ने गर्दछौँ। पक्कै पनि हामीलाई विश्वास छ, यो आध्यात्मिक संवादमा गरेका कुराकानीबाट पक्कै पनि तपाईहरूले केही न केही नयाँ जानकारी प्राप्त गरिरहनु भएको छ। र यसै क्रममा आज हामी हाम्रो स्टुडियोमा अध्यात्म क्षेत्रको कुराकानी गर्नुको निमित्त अध्यात्म क्षेत्रका विशिष्ट विद्वान, धर्म संस्कृतिका सचेतक र जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँको नाम छ प्रेम गुरागाई। उहाँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ धर्म र अध्यात्म क्षेत्रको प्रसङ्गमा। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म एउटा मेरो आफ्नै एउटा कम्पनी छ।
हजुर हजुर हजुर।
म त्यसमा चाहिँ प्रडक्सन हाउस जस्तो मुभीहरू बनाउने, डकुमेन्ट्रीहरू बनाउने कामहरू गरिरहेको छु।
हजुर हजुर। यहाँको विचारमा यहाँ धर्म संस्कृतिको सचेतक हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। वास्तवमा धर्म भनेको के हो जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा धर्म भनेको चाहिँ यो अब हामीले अलिकति पहिलेकै इतिहास होइन र अलिकति पुरानो कुराहरूलाई कोट्याउँदाखेरि र बुझ्दाखेरि चाहिँ धर्म भनेको एउटा संस्कार हो, एउटा अनुशासन हो होइन।
हजुर हजुर। हजुर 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 हजुर
र धर्म भनेको पहिले पहिले अलिकति इतिहासका कुराहरू, लडाइँका कुराहरू हुन्थे होइन।
हजुर
जस्तै हामीले पुरानो कुराहरू हेऱ्यौँ भने नेपोलियनले अथवा चाहिँ अरू ठुल्ठुला योद्धाहरूले लडाइँ गरेका, रणभूमिमा चाहिँ रगतको खोला बगेको, हामीले महाभारतकै युद्धदेखि नै हामीले हेर्दै जाँदाखेरि त्यस्ता कुराहरू हामीले सुनेका छौँ, जहाँ चाहिँ रगतको खोलो बगेको छ, मान्छेलाई चाहिँ एउटा रणभूमिमा चाहिँ हजारौँ लाखौँ लासहरू चाहिँ कैयौँ दिनसम्म चाहिँ कुहिएर बसेका, त्यस्ता कुराहरू देखेपछि त्यो कुनै पनि एउटा यस्तो महापुरुष निस्क्यो त्यहाँनिर जसले चाहिँ यो नराम्रो हो, यो राम्रो हो, यो नेगेटिभ हो, यो पोजिटिभ हो, र हामीले चाहिँ यो संसारमा बाँच्नको लागि एकदम पोजिटिभ इनर्जी हाम्रो भित्र पोजिटिभ ज्ञानहरू प्रवेश गर्नुपर्छ र त्यसले चाहिँ मानिसहरूलाई राम्रो कुरा सिकाउँछ र समाजमा सबैसँग मिलेर बस्न सकिन्छ भन्ने खालको कुनै महापुरुषसँग त्यो बुद्धि आयो र उसले चाहिँ मान्छेलाई एकताको सूत्रमा बाँध्नको लागि यो चाहिँ विभिन्न ठाउँ र परिवेश अनुसार उसले त्यो धर्मको चाहिँ एउटा सृष्टि गर्यो, सृजना गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। भनेपछि यहाँको विचारमा धर्म भनेको एउटा समाजलाई राम्रो मार्गमा अगाडि बढ्नुका लागि उत्प्रेरित गर्ने एउटा साधन हो, मार्ग हो।
त्यो पनि हो, तर अब धर्मलाई ठ्याक्कै एउटै कुराले मात्रै स्पष्ट पार्छ भन्न चाहिँ म त्यो हजुरलाई म भन्न सक्दिनँ, किनकि धर्मलाई त भयङ्कर ठुला ठुला रामायण, महाभारत, वेदका किताबहरूले त धर्मलाई स्पष्ट रूपमा व्याख्या गर्न सकेका छैनन् भने म त एउटा सानो दिमाग भएको एउटा मान्छे होइन, र मैले बुझेको मेरो अनुभव यो हजुरहरूलाई मैले दिने हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि धर्म भनेको चाहिँ अर्को अर्थमा हेर्ने हो भने यो पक्कै पनि एकदमै पुरानो इतिहास अथवा एकदमै पुरानो सृष्टिको कुरा गरौँ, ब्रह्माण्डमा यो ब्रह्माण्डको सृष्टि कसरी भयो होइन, त्यसमा पनि एउटा दैविक शक्ति अथवा धर्मकै कुरा पक्कै पनि आउँछ होइन।
हजुर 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 हजुर
तीमाथि अब हामी एउटा हिन्दू धर्म, हिन्दू संस्कारमा हुर्केका र हामीले हिन्दू धर्मको र हिन्दू धर्मको इतिहासको पनि हामीले केही कुराहरू बुझ्नु आवश्यक हुन्छ।
हजुर
र अर्को हिसाबले बयान गर्दा चाहिँ धर्म एउटा अत्यन्तै पुरानो र अरबौँ खरबौँ वर्ष अगाडिबाट सुरु भएको एउटा बिन्दु हो होइन।
हजुर हजुर
त्यो बिन्दुबाट चाहिँ धर्मको सुरुवात भएको छ, जुन बेला सृष्टि भयो होइन, त्यहीँबाट चाहिँ एउटा भगवान्ले सृष्टिदेखि नै महिला पुरुष होइन, अब यो एक खालको त्यहाँभित्र रहेर हामीले केही धर्महरू बुझेका छौँ।
हजुर हजुर हजुर। गुरुजी, यहाँनिर अलिकति रोकेँ हजुरलाई।
हजुर,
जस्तै विज्ञानले के भन्छ भन्दा सृष्टिको आरम्भ भएको क्वान्टम थ्योरीबाट हो भनेर विज्ञानले प्रमाणित गरेको छ। र धर्मशास्त्रलाई खोज अनुसन्धान गर्दाखेरि धर्मशास्त्रले एउटा भगवानबाट सृष्टि भयो, ईश्वरबाट सृष्टि भयो भन्छ।
पक्कै।
र अन्य अन्य धर्महरूले पनि, अन्य अन्य सम्प्रदायले पनि आफ्नो तरिकाले धर्मको त्योभन्दा पनि सृष्टिको रूपमा व्याख्या गरेका छन्। यहाँको विचारमा सृष्टि वास्तवमा विज्ञानले भनेको जस्तो क्वान्टम थ्योरीबाट सृष्टि भएको हो अथवा हिन्दू धर्मले भनेको जस्तो परमात्माबाट सृष्टि भएको हो? यहाँको विचारमा के लाग्छ यहाँलाई?
अब तपाईँको प्रश्न एकदमै जटिल प्रश्न छ होइन। यो प्रश्नलाई सहज तरिकाले यस र नोमा यसको एन्सर दिन त गाह्रो छ।
हजुर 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 हजुर
तरै पनि धर्म भनेको वैज्ञानिक थ्योरीबाट र एउटा धार्मिक थ्योरीबाट व्याख्या गरिएको छ।
हजुर हजुर
तर त्यो व्याख्या गरे लगभग लगभग दुवैतिरको व्याख्यालाई हेर्दाखेरि उस्तै उस्तै हुन आउँछ होइन, उस्तै उस्तै हुन आउँछ।
हजुर हजुर हजुर
जस्तै विज्ञानले पनि कुनै त्यो मैले एउटा सायद हुनसक्छ तपाईँकै पुराणमा पनि होला सायद यस्ता कुराहरू, धर्मको चाहिँ यहाँबाट सुरुवात भयो, नथिङबाट सुरु भयो भनेर चाहिँ विज्ञानले भन्छ भनेर यहाँले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
र ती कुरालाई मैले पनि केलाएर बुझ्ने कोसिस गरेको छु र त्यो नथिङबाटै सुरु भयो र नथिङ भनेकै ब्रह्म चाहिँ एउटा ब्रह्माण्ड भनौँ न।
हजुर हजुर हजुर। भनेपछि यहाँको भनाइबाट स्पष्ट के हुन्छ भन्दा धर्मशास्त्र र विज्ञानको पक्ष एउटा बिन्दुमा समाहित छ, यो बराबर छ, एउटा केवल भाषा मात्रै भन्ने बोली मात्रै फरक छ।
समय हो, सही सही कुरा।
अत्यन्त राम्रो कुरा जानकारी भयो। यहाँलाई म अर्को प्रश्न गर्न चाहन्छु। धार्मिक सामाजिक अभियन्ता पनि हुनुहुन्छ यहाँ। वास्तवमा धर्म मान्ने परम्परा, धर्म मान्ने विधि फरक फरक छन् समाजमा। वास्तवमा कस्तो प्रकारको धर्म मार्ग अँगाल्दाखेरि समाज सुदृढ बन्न सक्छ यहाँको विचारमा?
अत्यन्तै सुमधुर प्रश्न सोध्नुभयो यहाँले। सुमधुर भनेको जुन प्रश्नले समाजलाई, मान्छेको मनलाई, दिमागलाई होइन, यो चाहिँ ध्यान दिएर सुन्दाखेरि मान्छेको दिमाग नै मन नै परिवर्तन हुने, शान्त हुने खालको प्रश्न होइन। जुन प्रश्नले, जुन विचारले चाहिँ म पनि प्रायः जसो त्यही सोचिरहेको हुन्छु कि अब कस्तो तरिकाले कुन धर्मलाई मान्दाखेरि उचित होला भन्ने खालको।
हजुर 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 हजुर
हामी कहाँ धर्म त धेरै आउँछन् होइन। अब विशेष गरी हुन त कुनै पनि धर्मको खण्डन र क्रिटिसाइज गर्नु यो तपाईँ हाम्रो एउटा विधानले पनि दिँदैन, नियमले कानुनले पनि दिँदैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि धर्म भन्ने कुरा चाहिँ यही मान्नुपर्छ त म भन्दिनँ होइन, त्यो तपाईँ हामीले बुझ्ने कुरा हो होइन।
हजुर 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 हजुर
सबैभन्दा पहिलो कुरा हामीले अध्ययन गर्नु जरुरी छ होइन।
हजुर हजुर हजुर
कुनै धर्म अँगाल्नुभन्दा पहिलो कुरा त बाई बर्थ जुन होइन, हामीले चाहिँ जुन धर्म जुन संस्कारमा हामी जन्मिया छौँ त्यो नै हाम्रो धर्म हो।
हजुर हजुर हजुर
हामीले हाम्रा बाउ बाजे बराजु होइन, उहाँहरूले जुन धर्म मान्नु भएको छ त्यो नै हाम्रो धर्म हो, त्यो नै हाम्रो संस्कार हो।
हजुर हजुर
त्यही संस्कार हामीले लिनै पर्छ होइन। अब उनीहरूले गरेको काम गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा भयो।
हजुर हजुर
हामीले अब एउटा सरी एउटा चाहिँ पुरेतको छोरो, अब उसले चाहिँ डक्टर पढेर चाहिँ डक्टरी पास गरेर ऊ चाहिँ एउटा डक्टर हुन चाहन्छु अथवा म वैज्ञानिक हुन चाहन्छु भन्छ भने त्यो उसको विद्या र बुद्धिको कुरा भयो।
हजुर हजुर
तर जुन संस्कार आफ्नो घर परिवारले दिएको छ, आफ्नो चाहिँ परम्परागत पिता पुर्खाले दिएको छ, त्यो चाहिँ उसले मान्नै पर्छ भन्ने मेरो बुझाइ हो।
हजुर
र धर्मको कुरा गर्दाखेरि मेरो बुझाइ त्यही हो, बाई बर्थ जुन धर्म आफूले मानिलिएको छ त्यो कदाचित तपाईँको त्यो काटेर टुक्र्याएर त्यसलाई अणु अणु पार्नुहोस्, तर त्यो अन्तिम अणुले पनि के भन्छ भने धर्म चाहिँ पिता पुर्खा र बराजु बाजे बराजुले मानेकै धर्म हो, त्यो परिवर्तन हुनेवाला छैन।
हजुर हजुर हजुर। भनेपछि स्वधर्मी परमो श्रेय परधर्म भयावह भन्ने जुन एउटा सिद्धान्त छ, आफ्नो धर्म चाहिँ अत्यन्त श्रेय हुन्छ, श्रेयस्कर हुन्छ, अरूको धर्म भयावह हुन्छ भन्ने बिन्दुलाई यहाँले आत्मसात गर्दै हिँड्नुभएको छ र यहाँले त्यो शिक्षा समाजमा दिनुहुन्छ।
श्रेय हुन्छ। हो, धर्म भन्ने कुरा अपरिवर्तनशील छ, यो परिवर्तन हुँदै हुँदैन।
हजुर हजुर हजुर। हामी चर्चा गर्दै थियौँ, संवाद गर्दै थियौँ, धर्म कुन तरिकाबाट मान्दा समाजलाई ठिक होला। यहाँले उत्तर पनि आनन्दले दिइरहनु भएको छ। अब अर्को फेरि प्रश्न के खडा हुन्छ भन्दा आजको यो युगमा युवा युवतीहरूले अलिकति धर्मको महत्त्व नबुझेर धर्ममा यस्तो भएका छन्, यो धर्मभित्र यस्तो छ भनेर अलिकति बढी आलोचनाहरू पनि देख्ने गरिएको छ। जस्तै धार्मिक कर्महरूमा पनि, क्रियाकलापमा पनि अलिकति तडभडक जस्तो, अलिकति वास्तविक तत्त्व नदेखे जस्तो लागिरहेको छ। र वास्तवमा धर्म कस्तो तरिकाले मानिनुपर्छ वास्तवमा?
अब धर्म मान्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, जस्तै म एउटा उदाहरण मात्रै दिन्छु।
हजुर हजुर
दसैँ सरी दसैँ आउँछ हरेक वर्ष, दसैँ हामीले मान्नै पर्छ होइन।
हजुर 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 हजुर
र दसैँ र धर्मलाई मैले एउटा तिनीहरू त्यसको एउटा चाहिँ समानता मात्रै भन्न खोजेको हो। अब दसैँ नमानी बस्ने होइन, म गरिब छु भनेर मैले दसैँ नमान्ने कुरा त भएन नि, होइन? मैले पनि आफ्नो तरिकाले, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने तरिकाले मैले दसैँ मान्नुपर्छ, होइन? र मैले दसैँ मान्ने क्रममा मैले चाहिँ पल्लो घरमा चाहिँ सिँगै खसी काटेर दसैँ माने भने मैले पनि सिँगै खसी काटेर दसैँ मान्नुपर्छ भन्ने होइन, होइन? त्यो खसीको स्वाद, त्यो खसीको मासुको स्वाद मैले चाहिँ 1 किलो मासुमा पनि मैले गर्न सक्नुपर्छ, होइन? त्यो चाहिँ कस्तो भने एउटा उखान पनि छ, घाँटी हेरी हाड निलौँ भनेर। र यो दसैँको मैले उदाहरण दिएको कारण चाहिँ धर्म भन्ने पनि त्यस्तै हो। धर्ममा कस्तो हुन्छ भने दान हुन्छ, धर्ममा चाहिँ एउटा बलिदान हुन्छ, धर्ममा चाहिँ एउटा तपाईँको परोपकारी एउटा चाहिँ कर्म हुन्छ, होइन? र विभिन्न कुराहरू मिलेर अनि बल्ल त्यो एउटा धर्म भएको हुन्छ। धर्म भन्नु र मान्नु, त्यसको पछि पछि लाग्नु सामान्य कुरा चाहिँ होइन। यसमा अलिकति केही कुराहरू हामीले बुझ्नुपर्छ। पहिलो कुरा आफू पोजिटिभ हुनु पर्यो, होइन? हरेक कुरामा पोजिटिभ हुन सकियो भने अनि बल्ल धर्मको बाटोलाई हामीले पछ्याउन सक्छौँ। र धर्म चाहिँ त्यही हो, जुन आफ्नो हैसियत छ त्यही हैसियत अनुसारले हामीले दान धर्म गर्ने। र दान गर्नु मात्रै पनि धर्म होइन, कर्म गर्नु पनि धर्म हो, है। हामी बिहान उठेदेखि बेलुकासम्म हाम्रा कर्महरू के के हुन्छन्, हामी अब खाली समय बसेर दुनियाँ कुराहरू मनमा खेलाएर, होइन, त्यो दिमागमा डिप्रेसन हुने खालका कुराहरू खेलाएर बसिरहेको छौँ। दिन भन्ने कुरो सबैलाई लाग्छ, ऋण भन्ने कुरो पनि सबैलाई लाग्छ यो संसारमा। दिन र ऋण नलाग्ने मान्छे कोही पनि हुँदैन र टेन्सन बिनाको सायदै मान्छे नहोला यो संसारमा। यदि उसँग टन्न पैसा छ भने पनि उसको आफ्नै टेन्सन छ। तपाईँले देख्नुहुन्छ यहाँ यो शरीरमा टाटु नखोपेको सायदै कोही कोही मान्छेहरू मैले देखाएको छु, है। उसले चाहिँ शरीरभरि नै ट्याटु खोपेको छ, होइन? अनि उसको बोलीचालीबाट पनि यस्तो लाग्छ कि ऊ चाहिँ अर्कै ग्रहबाट आएको मान्छे हो कि जस्तो लाग्छ सायद, तर ऊ यहीँकै मान्छे हो। तर उसँग चाहिँ के भयो भन्दाखेरि उसँग प्रशस्त पैसा भयो, उसले अब के गरौँ भन्ने उसलाई चाहिँ त्यो दिमागमा उसको के विचार आयो भने म चाहिँ एकदम आफूलाई यातना दिने, होइन? जति उसले आफूलाई यातना दिन्छ, जति ऊ चाहिँ नेगेटिभ कुराहरूतिर गर्दै जान्छ, उसलाई त्यसमै मजा हुन्छ, होइन? र त्यस्ता कुराहरूलाई चाहिँ हामीले बिस्तारै कम कम गर्दै लानुपर्छ यो समाजमा, होइन? किनकि त्यस्ता कुराहरूले भोलि विकृति ल्याउँछ। र हामीले धर्म मान्दाखेरि चाहिँ आफ्नो हैसियत अनुसारले सकेको दान गर्ने, होइन? 5 रुपियाँ पनि दान हो, 50,000 पनि दान हो, अथवा चाहिँ करोडौँ पर्ने एउटा चाहिँ भूमि दान पनि गर्ने चलन छ हिन्दू धर्म अनुसार, त्यो पनि दानै हो। र भगवान्ले चाहिँ करोडौँको दान गर मात्रै पनि भनेको छैन, होइन? र पैसै दिनुपर्छ भन्ने पनि भनेको छैन। स्वच्छ मनले, होइन? किनकि भगवान् त हाम्रो हृदयमा छन्। जति हामी पोजिटिभ हुन्छौँ, जति हामी दैनिक पुस्तकहरू पढेर चाहिँ पोजिटिभ कुराहरू हाम्रो मन मस्तिष्कमा हाल्यौँ भने हामी दिनदिनै धर्मले हामीलाई पखाल्दै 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 एक दिन शुद्ध बनाउँछ। त्यसकारण धर्म हैसियत अनुसार मनाउनुपर्छ भन्ने चाहिँ मेरो विचार।
अत्यन्त राम्रो कुरा यहाँले जानकारी गराउनुभयो। गुरागाईजी, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
हजुर।
मेरो अध्यात्म टेलिभिजन मार्फत प्रसारण हुने कार्यक्रम यो आध्यात्मिक संवादमा सम्पूर्ण दर्शकहरूलाई यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यहाँहरूले मेरो अध्यात्म टेलिभिजनलाई हेरेर सधैँभरि हेर्ने बानी बसालिदिनु होला। किनकि मेरो अध्यात्म भन्ने जुन च्यानल छ मेरो टिभी अन्तर्गत, यो चाहिँ दिन प्रतिदिन दिनमा 24 घन्टा यसले चाहिँ धर्म कर्म आध्यात्मको कुराहरू गर्नेछ। जुन आध्यात्म र धर्म कर्मको कुराले तपाईँको मन मस्तिष्कलाई एकदम पोजिटिभ बनाउँछ र तपाईँलाई जिउन सिकाउँछ। र घरमा तपाईँको घरमा कस्तो संस्कार छ, तपाईँ कुन संस्कार आफ्नो बालबच्चालाई सिकाइराख्नु भएको छ अथवा तपाईँ कुन संस्कारमा हुर्किनु भयो र त्यो संस्कारलाई अझ राम्रो र सुदृढ बनाउनको लागि मेरो आध्यात्म टेलिभिजनले पक्कै पनि सहयोग गर्नेछ भन्ने मैले पुरा आशा लिएको छु। र मलाई यस स्टुडियोमा बोलाएर यहाँले दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो। गुरु बालचन्द्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो धार्मिक सामाजिक अभियन्ता प्रेम गुरागाई। उहाँसँगको अन्तर्संवादमा हामीले धर्म र अध्यात्म विषयमा कुराकानी गऱ्यौँ र पक्कै पनि यो अन्तर्संवादबाट यहाँहरूलाई पनि केही नवीन ज्ञानको जानकारी प्राप्त भएको छ भन्ने कुरामा म विश्वस्त छु। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य कुनै आध्यात्मिक, सामाजिक र धार्मिक व्यक्तित्वमध्ये कुनै एक व्यक्तित्वसँग हामी पक्कै पनि कुराकानी गर्नेछौँ। आजलाई भने क्यामेरामा निरञ्जन निरौलाको साथ म बालचन्द्र अधिकारी बिदा चाहन्छु। हस्त नमस्कार।